पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी रूपन्देही जिल्लाको सम्मरीमाइ गाउपालिका वार्ड नम्बर 6 डिहुलीमा आइपुगेका छौँ र हामीले आज जनताहरूसँग सोध्नेछौँ कि वास्तवमा फागुन 21 गते, यही गएको फागुन 21 गते यहाँका जनताले घन्टीमा भोट हालेर कन्हैया बनियाजीलाई 7800 भन्दा बढी मतले चुनावमा विजय गराउनु भएको छ। अब यहाँका जनताहरूसँग हामी सोध्नेछौँ कि कन्हैया बनियाले के के विकास गर्दाखेरि ठिक हुन्छ अथवा यहाँका जनताहरूको समस्या के के छ त, अथवा कन्हैया बनियाजीले गर्नुपर्ने कार्यहरू के के छन् त, त्यो कुरालाई हामीले जनतासँग सोधेका छौँ। विगतका नेताहरू चाहे प्रमोद यादव हुन् अथवा सर्वेनाथ शुक्ला हुन् अथवा चाहे श्याम सुन्दर गुप्ता छप्पा हुन्, यिनीहरूले जितेर मर्चवारको विकास गर्न असफल भइरहेको अवस्थामा यसपटक चाहिँ नयाँ युवालाई जिताएका छन् यहाँका जनताहरूले। के अहिलेका युवाबाट यहाँका जनताहरू अब आउने दिनमा विकासको खाका कोरेर अगाडि बढाउने प्रयत्न गर्नेछन् र कन्हैया बनियाले जनताको इच्छा आकांक्षा अनुसार काम गर्नेछन् भन्नेमा यहाँका आशावादी छन् जनता अथवा छैन, त्यही सेरोफेरोमा आज हामी कुराकानी गर्नेछौँ। हजुर।
चश्मा लगा के बोला तो
हमन के कन्हैया बनिया से बहुत आस बा। यहाँ विकास हमन के रोड के बहुत समस्या बा।
हाँ, अच्छा।
सबसे समस्या रोड के बा और मरचवार में हमन के समस्या हॉस्पिटल के भी बा। हमन के भैरहवा जाए पड़ला, बुटवल जाए पड़ला, काठमांडू भी जाए पड़ला। यहाँ इतना परेशानी है, रोड के इतना दिक्कत होता है हमन के लिए।
हम्म हम्म
पर भैरहवा पहुँचे में 1 घंटा लग जाता हमके लिए।
हम्म। अब विशेष कहिके अब या केहू के कुकुर काट लेला अथवा सांप काट लेला, भैरवा मेडिकल कॉलेज अथवा भीम हॉस्पिटल जाए के अवस्था बा, लेकिन यहाँ एक ठो हॉस्पिटल के आवश्यकता लौकाता।
हाँ। हाँ। हाँ, हमन के हॉस्पिटल के बहुत आवश्यकता बा, बहुत जमाना से।
हम्म
लेकिन है ना नेता जीत के गेले बाड़े, कब कहीं नहीं पड़े। आस बा कन्हैया बनिया जरूर करिए, बहुत आस बा हमन के कन्हैया।
काहे कि अब की दाई बहुमत के सरकार बा, राष्ट्रिय स्वतंत्र पार्टी, ई वजह से।
हाँ। हाँ। हाँ, अर्की राष्ट्र स्वतंत्र पार्टी के बहुमत, 2/3 बहुमत के सरकार बा। अर्की आस बा काम करिए। कन्हैया आवाज भी उठौले बाड़े बहुत ज्यादा। हम विधायक रहना तब बहुत आवाज उठाता है। आज तो संसद भइल बाटे तो आवाज बढ़िया उठावे, बस काम उनके आशा बहुत है बढ़िया बन के।
सरकार में
हमन के विकास के बहुत काम बा। हमन के यहाँ नाका के भी परेशानी बा, नाका भी चाहिए हमन के।
हम्म।
खैरा नाका खोले चाहिए हमन के अभी।
भन्सार के।
भंसार के मन बढ़िया हमन चाहिए, हॉस्पिटल के यहाँ चाहिए बहुत अनिवार्य, सबसे अनिवार्य हॉस्पिटल के बा।
रोड
डाल हमन के मझगांवा से हर कृषि में डाल दे माने कृषि विकास हो। कृषि हमन के मल के भी परेशानी बहुत, खाद के बहुत दिक्कत होला हमन के। हमन के नहीं मिला तो इंडिया जाके चोरी के किराए पड़ा खाद। आज अगर के नेपाल सरकार अगर खाद हटा पाओ तो हमन के चोरी नहीं करे पड़ा।
कृषि कारखाना के जरुरी भी बा।
हाँ, कृषि कारखाना का हमन के बहुत आवश्यकता बा हमन के। यहाँ जाए जाए इंडिया पुलिस के बहुत मार खाए पड़ जाला, छोड़ लेना, कहीं बाइक छोड़ लिए, कहीं का कर लेना, बहुत समस्या बा हमन के। बहुत ये जनता बहुत पीड़ित।
एठू साइंस कैंपस के भी त जरूरी लौकाता ई क्षेत्र में।
हाँ। हाँ। हाँ, कैंपस की भी बहुत जरूरी बा। हमन के कैंपस ना बा, बढ़िया कैंपस। यहाँ मरचवा में बढ़िया कैंपस ना बा हमन के यहाँ।
और जोन ई रोड का अवस्था देखले बाद रोड भी एकदम जरूरी लौकाता बनवाए अनिवार्य, काहे कि दुर्घटना अधिक होता, आदमी गिर पर के चोट पटक लग जाता, ई वजह से।
हाँ। हाँ, बहुत यहाँ दुर्घटना डेली दो चार ठो पाँच ठो डेली होता। अगर भैरहवा जाए तो हमन के 25 किलोमीटर पार करिए 1 घंटा लग जाता हमन के पार करने में। इतना समस्या है तो बाइक के खराब हो जाती, बाइक हमन के बहुत बनवाए पड़े, लेकिन हाँ।
कितना आदमी इंडिया के रास्ता उरो जाए बाध्य बाटे।
हाँ, बहुत बढ़िया हमन के बा, बहुत दिक्कत होती है। हाँ, ठीक, धन्यवाद।
ठीक बा, धन्यवाद। आदरणीय दर्शक जी, आज हामी यसरी समाचार बनाइरहेका छौँ कि वास्तवमा जुन तरिकाले विकास हुनुपर्ने हो त्यो तरिकाले विकास यहाँका नेताजीहरूले विगतमा जितेका चुनावमा जितेका नेताजीहरूले गर्न नसकेका कारणले जनताले अहिले चाहिँ नयाँलाई चुनेका छन्, किनभने जनताले पुरानालाई हेरिसके, त्यस कारणले गर्दाखेरि अहिले यसपटक नयाँलाई जिताएर पठाएका छन् र अहिलेका युवाहरूले जुन कन्हैया बनियालाई भोट दिए, के वास्तवमा अब चाहिँ कन्हैया बनियाले यो मर्चवारको मुहार फेर्नेछन् अथवा चाहिँ आउने दिनमा फेरि पनि त्यही तरिकाले विगतका नेताहरू जस्तै विकास गर्नेछन्, त्यो आज हामी ग्राउन्ड जिरोबाट जनताको प्रतिक्रिया लिइरहेका छौँ, हामी जनताहरूसँग सोधिरहेका छौँ। क्या हो?
नहीं
हे आवाज है,
नहीं, भूखल बात पूछ सकने नहीं मर्दी नहीं, मैं ई रखवा समाज में कैसे रखवा?
अब हाँ, हे आवाज पहिले हे आवाज। नहीं,
ए भाई आवा तू ही हो, आवा हो नहीं, ये डर नहीं चाहिए
तू बोल दा भाई।
यसरी
हमन के।
नहीं डर नहीं हुआ जनता।
हाम्रो समाजमा अहिले पनि जनताहरू एकदमै चाहिँ हिचकिचाउने कि वास्तवमा नेताजीहरूले केही गर्ने हो कि भन्ने। अब तपाईँहरूले कन्हैया बनियालाई चुनाव जिताउनु भयो, घन्टीमा भोट हाल्नुभयो, के पहिलेका नेताभन्दा फरक तरिकाले कन्हैया बनियाले विकास गर्छन् आशा छ तपाईँलाई?
वो अपने है, मैं हम अपने है, बोले चाहे वो बोले, वो चाहे वो बोले चाहे हम बोलिए।
आशा छ, आशा नै बारेमा हामी भोट हालेका हौँ।
आशा तो ढेर
हजुर, विगतका प्रमोद यादव र सर्वेनाथ शुक्ला भन्दा एकदम फरक तरिकाले विकास गर्छन् र यहाँ चाहिँ विकासको खाका कोर्नेछन्।
गर्छन्, 100% गर्छन्।
अब मुख्य रूपमा यसरी हामी कुराकानी जब हामी गरिरहँदाखेरि वास्तवमा विकास प्रक्रिया जुन तरिकाले विगतमा भयो त्योभन्दा फरक तरिका, फरक रफ्तारले दौडिनेछ।
हजुर, दौडिनेछ एकदम, किनभने पहिलाका नेताहरूले केही पनि विकास गरेन कि बाटोघाटो नालाहरू केही पनि गरेनन् कि। अनि खादको समस्या धेरै हुन्छ होइन, इन्डियाबाट चोरी गरेर ल्याउनु पर्छ, अनि धेरै समस्या हुन्छ कि हामीलाई त।
हजुर।
पुलिसले बाटोघाटोमा, अनि त्यो सबै विकास हुन्छ, खाद पनि अब
हजुर। अब यो मुख्य गरेर अब कृषिको ठुलो भूमिमा रहेको यो क्षेत्रमा अब एउटा कृषि को कारखाना अनि मल खादलाई व्यवस्थित तरिकाले पुर्याउनु पर्यो अनि बिउ बिजनको व्यवस्था समयमै गर्नु पर्यो। यही कुरालाई जोड दिनको लागि तपाईँले कन्हैया बनियालाई भोट दिनुभएको।
हजुर हजुर, त्यसैको लागि हामी विकासकै लागि हामीले दिएको हो, सेवा सुविधाको लागि दिएकै हो क्या।
हजुर। चुनाव जितिसके पछाडि कन्हैया बनियाले के भनेका छन् कि हामीले गर्छौँ भनेका छन्?
भनेका छन्, गर्छौँ भनेका छन्।
जुन तरिकाले नेपाल भारत सीमा नजिकै जब भारतबाट किसानहरूले मल ल्याउँछन्, नेपाल प्रहरीले पनि पैसा माग्ने, भारतीय एसएसबीले पनि दुःख दिने, त्यसको अन्त्य अब चाहिँ हुन्छ र यो प्रहरी प्रशासन जो पैसा असुल्ने कार्य गरेछ त्यसको पनि बन्द हुनेछ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
हजुर, हामी ढुक्क छौँ, हुन्छ, एकदम हुन्छ, हामी स्योर हुन्छ।
जुन इलाका प्रहरी कार्यालयहरूमा अहिले चाहिँ दलाली को प्रक्रिया चल्छ, कुनै चाहिँ केस मिलाउनलाई दलालहरू लागिरहेका छन्, ती दलालको पनि अब अन्त्य हुन्छ।
हुन्छ हुन्छ, अन्त हुन्छ,
पूरा सबै हुन्छ
हजुर।
सबैको हुन्छ क्या।
अब एउटा क्याम्पसको जरुरी छ, जनताले भनिरहेका छन्, यो क्याम्पस जरुरी छ कि छैन यो क्षेत्रमा?
छ क्याम्पसको, राम्रो क्याम्पसको जरुरी छ, छैन यहाँ त राम्रो क्याम्पसै छैन त।
छ, जरूरी छ, जरूरी।
हस्पिटल पनि छैन, ठुलो ठुलो हस्पिटल छैन। हस्पिटल अब केही कुनै समस्या पऱ्यो भने अब बाहिर बुटवलतिर जानुपर्छ, यहाँ छैन क्या, हस्पिटल छैन।
अनि अब यो विशेष गरेर यो सीमा क्षेत्रमा जुन एउटा रैथाने बासिन्दाहरूको के समस्या छ भने बाटोघाटो निर्माण नभएका कारणले गर्दाखेरि जिल्ला सदरमुकाममा पुग्न घन्टौँ लाग्ने, अनि त्यसै भारतीय बजार प्रयोग गरेर अथवा भारतबाट पनि जानुपर्ने जुन बाध्यता छ त्यसको अब अन्त्य हुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
हजुर हुन्छ, अन्त त हुन्छ, किनभने हामी त्यसैको लागि जिताएका हौँ कन्हैया बनियालाई।
अब यो शिक्षामा पनि अलिकति मास्टर साहबहरूले लापरवाही गरिरहेको अवस्थामा शिक्षाकोमा पनि अब कडाइका साथ अगाडि बढ्ने प्रयत्न गर्नुहुनेछ भन्नेमा आशावादी हुनुहुन्छ।
आशावादी छौँ, यही आशा गरेका छौँ राम्रो गर्छन् कन्हैया बनियाले पहिलाभन्दा।
अब अन्त्यमा मलाई यो बताउनुहोस्, कन्हैया बनिया कुन मन्त्री बन्दाखेरि राम्रो हुन्छ मर्चवार क्षेत्रको लागि?
कन्हैया बनिया
बुझला
कृषि मन्त्री बन्यो भने राम्रो हुन्छ।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकजी, आज हामी यसरी समाचार बनाइरहेका छौँ र ग्राउन्ड जिरोबाट र हामी जनताहरूसँग सोध्यौँ कि वास्तवमा कन्हैया बनियाजीले गर्नुपर्ने कार्य के के छ र के के काम गर्दाखेरि राम्रो हुन्छ र हामीले यसरी समाचार बनाइरहँदाखेरि हामीले जनताहरूसँग प्रतिक्रिया लियौँ र अहिलेको लागि फिल्ड रिपोर्टिङ यही अन्त्य हुन्छ। सम्पूर्ण युनिसिनेमा भोला बनिया टिभी। नमस्ते।
पश्चिम मधेस न्युज।